मैले यहाँहरूलाई भन्नै पर्ने कुराहरू के हुन्छ भने म दलगत हिसाबले यहाँहरूसँग असाध्यै नजिक छु। उम्मेदवार हामी सबैसँग परिचित छु। यहाँहरूकै काख र साखमा हुर्किएको मान्छे, पृथ्वी पस सम्झिँदा बुवा सम्झिन्छु, राष्ट्रियता सम्झिँदा आमा सम्झिन्छु। म त्यो पार्टीको र त्यो ब्याकग्राउन्ड बनेको मान्छेबाट आएको, राजनीतिकमा छिरेको मान्छे। म हिजोदेखि कह चिन्हदेखि राजनीतिक परिवारमा हुर्केको मान्छे। मलाई गौरव लाग्छ आज पार्टीले मलाई यो ठाउँमा पुर्याउँदा र टिकट दिँदा यहाँहरूको बिचमा म आफूलाई असाध्यै भाग्यमानी ठान्दछु। यदि हुँदाहुँदै गर्दा जुन गणतान्त्रिक देश नेपालमा भइरहेको संसदीय अभ्यासमा हामीले 35-36 वर्षको चुनावी माहौल, सरकार र देशको अवस्था हेर्दै गर्दा देशले अब यस अवस्थाबाट निश्चित पनि मुक्त हुनुपर्छ।
यो आएन, त्यहाँबाट यता आएन, किन हो?
यो देशमा हिजोका विगतलाई बिर्सिएर अब नयाँ सुरुवात मात्रै भनेर सम्भव हुन्छ, पुग्छ, त्यतिमै काफी हुन्छ जस्तो मलाई लाग्दैन। म जन्मिँदा कख चिन्दा यही धादिङको माटोमा राजनीति गरेर चुनाव जित्ने दाइ मेरो पछाडि बोल्दै हुनुहुन्छ। उहाँ अहिले मेरो पुस्तामा पनि उहाँ चुनाव लड्दै हुनुहुन्छ।
साइलेन्ट भएन।
यो अवस्थाको अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। यसर्थ मैले राजेन्द्र प्रसाद पाण्डेलाई ब्याक हुनुपर्छ भन्न खोजेको होइन। अवसर सबैले पाउनुपर्छ। मेरो पार्टीमा पनि स्थापित नेताहरू मेरा पछाडि बसेर अब जेनजी युवालाई अगाडि बढाउनुपर्छ भनेर जुन पार्टीले मलाई टिकट दियो, मेरो पार्टीमाथि म भरोसा गर्छु। मेरो पार्टीका श्रद्धेय अध्यक्षले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भन्नुभएको छ। म त्यसको आत्मस्मरण गर्ने चेलो भएको हुनाले म त्यो स्वीकार्छु। अहिले यहाँ साथीहरूबाट कुरा आएको छ, हामी चुनावमा सहकार्य गर्न सक्छौँ भन्ने घुमाउरो पाराले, राजनीतिक पाराले व्याख्या भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार म भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैसँग सहकार्य गर्दैन, सहकार्य गर्छ आम मतदातासँग। हामी गणतन्त्र फालेर राज संस्था ल्याउनुपर्छ भन्ने एजेन्डाका साथ चुनावी मैदानमा आएका छौँ। अहिलेको यो चुनाव मेरो आफ्नो पर्सनल्ली होइन, मेरो पार्टीको गत हिसाबमा जानु पर्दा चुनाव भनेकै गणतन्त्रवादी र राजावादीको हुनेछ।
कुरो आयो त।
म त्यसको वकालत गरेर जनताको माझ जाँदैछु।
गणतन्त्र भन्दै रामबहादुर दाइ फेरि ठ्याक्कै बसेको।
म आफूलाई कुनै पनि हिसाबले कमजोरी ठान्दिनँ। मैले सुनेका छु, मैले भोगेको छु। म हिजो आफू चुनाव नलड्दा पनि अरूको चुनावमा पनि सहभागी भएर गाउँमा पसेको छु। जबकि धादिङको परिवेशमा बहुदल आइसकेपछि विविध घटनाक्रमलाई हेर्ने हो भने सुरेश रिजाल कुनै पनि मतदाताबाट अपरिचित नाम छैन। म मेरा बाउको नाम लिएर, मेरा आफ्नो ब्याकग्राउन्ड लिएर मैदानमा जाँदै गर्दा सायद उहाँहरूलाई जस्तो ढुलमुले पाराले अथवा तालमेलको पाराले नामै चेन्ज गर्ने पाराले जानुपर्ने अवस्था छैन। जुन हिसाबले म अडिग छु, हिजो पनि छु, आज पनि छु र भोलि पनि हुनेछु भन्दै यस कार्यक्रममा अन्तर्क्रिया कार्यक्रममा रामनाथ दाइले आयोजना गरिदिनु भयो। पहिलोचोटि सार्वजनिक रूपमा मेरा मिडिया साथीहरूसँग उहाँहरूको क्यामेरामा भोलि मिडिया वाइज हुँदा सम्पूर्णको हातमा पुर्याउने जिम्मा लिनुभयो। यहाँहरू मिडियाकर्मी भाइहरूलाई, मेरा साथीहरूलाई म विनम्र के अनुरोध गर्दछु भने राजनीतिक पार्टीमुखी होइन, यथार्थमुखी बनेर सबैको फिगरलाई, सबैको कुराहरूलाई चाहिँ आम मतदाताको बिचमा पुर्याइदिनु हुनेछ भने मैले विशेष अपेक्षा राखेको छु। कुनै पनि पार्टीको लबीको हिसाबले म यो पार्टीसँग नजिक भएको नाताले त्यसको बढी बजाउनुपर्छ, बढी फोकसिङ गर्नुपर्छ भन्ने हिसाबले होइन, समावेशी हिसाबले पठाइदिनु हुनेछ भन्ने मैले आशा पनि राखेको छु भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, जय राष्ट्रवाद।